टेलरिङ व्यवसायमा छुट्टै पहिचानसहित आफ्नो सेवा दिँदै आएको मेरिना इम्पेक्सले विगत 45 वर्षदेखि सेवा दिँदै आएको छ। आजभन्दा 45 वर्ष पहिले काठमाडौँको न्यु रोडमा स्थापना भएको मेरिनाले हाल काठमाडौँका चार विभिन्न स्थानबाट सेवा दिँदै आएको छ। अहिले मेरिना इम्पेक्सको न्यु रोड, बागबजार, सामाखुसीका साथै ललितपुरको पाटन, गाबाहालमा समेत शाखा सञ्चालनमा छन्। आम ग्राहकको विश्वास जितेकै कारण आज व्यवसाय समेत फस्टाएको अनुभव छ। मेरिना इम्पेक्सका सञ्चालक अर्जुन बस्नेतले गुणस्तरमा कुनै सम्झौता नगरेकै कारण मोहनमान जोशी र गोकुल खड्काले सुरुवात गरेको व्यवसायलाई अहिलेको अवस्थामा पुर्याउन सकेको उनको भनाइ छ। उनका ग्राहक समेत हजुरबुवाको पुस्तादेखि नाति पुस्तासम्मका छन्।
यसको यात्रा निकै निकै लामो छ। यो लगभग 45, लगभग झन्डै हामी 45 वर्षको हाराहारीमा चाहिँ मेरिना इम्पेक्सले चाहिँ आफ्नो टेलरिङ र कपडा मार्फत चाहिँ एउटा सेवा गर्दै आएको छ। अहिले हामी चारवटा सोरुम काठमाडौँमा हाम्रो चाहिँ चारवटा सोरुम मार्फत हामीले सेवा चाहिँ दिइरहेका छौँ। मेरिना इम्पेक्स बागबजार, मेरिना इम्पेक्स न्यु रोड, मेरिना इम्पेक्स गाहाबाल पाटन र मेरिना इम्पेक्स सामाखुसीबाट हामीले हाम्रो चाहिँ निरन्तर 45 वर्षदेखि हामी यो सेवामा कटिबद्ध छौँ र हामी टेलरिङ व्यवसायमा चाहिँ एउटा राम्रो छवि चाहिँ हामीलाई ग्राहकहरूले बनाइदिनु भएको छ। हामीले उहाँहरूले खोजेको डिजाइनमा खोजेको कपडा चाहिँ हामीले अहिलेसम्म प्रोभाइड गराइरहेको छौँ। र हामी कहाँ चाहिँ अहिलेसम्म तेस्रो जेनेरेसन जस्तो चाहिँ हजुरबुवाले पनि मेरिना इम्पेक्समा चाहिँ सुट सिलाएर चाहिँ बिहा गर्नुभएको थियो भने उहाँको छोराले पनि मेरिना इम्पेक्समा चाहिँ सुट सिलाउँदै हुनुहुन्छ र उहाँको नाति चाहिँ तपाईँको अहिले वर्तमानमा पनि तपाईँको मेरिना इम्पेक्समा आउनु भएको छ भनेपछि उहाँहरूले जुन हामीप्रति एउटा विश्वास चाहिँ छ नि, त्यो चाहिँ विश्वास अहिलेसम्म हामीले कायम नै राखेका छौँ। निकट चाहिँ भविष्यमा पनि अझ हामी योभन्दा पनि अझ राम्रो सेवा दिने चाहिँ एउटा चाहिँ प्रतिबद्धता म यहाँ व्यक्त गर्न चाहन्छु।
मेरिना इम्पेक्समा हरेक ग्राहकका लागि बेग्ला बेग्लै डिजाइन उपलब्ध छन्। विवाह समारोह होस् वा व्रतबन्ध, कार्यालय होस् वा शैक्षिक संस्था, हरेक प्रकारका सुट र युनिफर्म तयार पार्ने व्यवस्था छ मेरिना इम्पेक्समा। बैंक, फाइनान्स, सहकारी तथा कलेज युनिफर्मका लागि पनि यो संस्था उत्तिकै परिचित छ। टेलरिङ पेसामा अहिले प्रविधि र फेसनले धेरै परिवर्तन ल्याएको छ। अब ग्राहकले मोबाइलमै डिजाइन देखाएर सुट बनाउने माग गर्छन्। ग्राहकको परिवर्तन व्यवहारसँग अनुकूल हुँदै व्यवसाय गरिरहेको सञ्चालक बस्नेतको भनाइ छ।
हिजो र आजमा तपाईँको फेसनको कुरामा निकै निकै तपाईँले फरक पाउनुहुन्छ, तपाईँले देख्नु पनि भएको छ। हामीले तपाईँको चाहिँ अहिले अब चाहिँ भनौँ न एउटा आधुनिक मोबाइलको जमाना छ। तपाईँको मोबाइलमा नयाँ नयाँ डिजाइनहरू, नयाँ नयाँ चाहिँ कपडाका डिजाइन, तपाईँको चाहिँ सुटका डिजाइनहरू लिएर आउनुहुन्छ। त्यो अनुसार चाहिँ अब हामीले चाहिँ ग्राहकहरूलाई सेवा दिनुपर्ने हाम्रो एउटा चाहिँ भनौँ न हामीले पनि त्योबाट के सिक्नुपर्छ र नयाँ नयाँ चाहिँ हामीले चाहिँ एउटा डिजाइनहरू चाहिँ आफूले पनि क्रिएट गर्नुपर्छ र प्लस चाहिँ त्यो कस्टमरहरूले जे माग्नु भएको छ त्यो चाहिँ दिने हामीसँग एउटा मेन पावर छ। त्यसले गर्दा पनि हामी एउटा चाहिँ अहिलेसम्म यो बजारमा चाहिँ एकदमै चाहिँ राम्रो चाहिँ उपस्थिति मेरिना इम्पेक्सको तपाईँले देख्नुहुन्छ। चारवटा सोरुम मार्फत हामी चाहिँ अहिले पनि चाहिँ सेवा दिनलाई एकदम रेडी पनि छौँ र हामीले यो काम अहिलेसम्म गरी पनि रहेको छौँ तपाईँको राम्रोसँग।
मेरिना इम्पेक्समा उपलब्ध रेडिमेड सुट हाल 15,000देखि 25,000सम्मका मूल्यका सबैभन्दा धेरै बिक्री हुने गरेका छन्। गुणस्तर डिजाइन र ग्राहक सेवा मैत्री व्यवहारले गर्दा यहाँ बनेका सुटहरू राजधानीभित्र मात्र होइन, विदेशसम्म पनि पठाइएको मेरिनाले जनाएको छ। कोभिड पछिको समय केही चुनौतीपूर्ण भए पनि व्यवसाय विस्तारको योजनामा कुनै सम्झौता नगरिएको सञ्चालक बस्नेत बताउँछन्। फ्रेन्चाइज मोडेल मार्फत काठमाडौँ बाहिर पनि शाखा विस्तार गर्दै जाने योजना मेरिनाको छ। यो व्यवसायमा कार्यरत अधिकांश कर्मचारी दशकौंदेखिका अनुभवी तथा दक्ष हुन्। फेसन र परम्पराको सन्तुलन राख्दै भविष्यमा अझ सशक्त उपस्थिति बनाउने लक्ष्यमा मेरिना अघि बढिरहेको सञ्चालकको भनाइ छ। मेरिना इम्पेक्स अहिले केवल एउटा सिलाइ पसल मात्र नभई नेपाली पहिरनको विश्वसनीय नाम बनेको छ। ग्राहकको चाहना बुझ्ने, नयाँ फेसन अपनाउने र गुणस्तरमा सम्झौता नगर्ने व्यवहारले नै मेरिना इम्पेक्सलाई टेलरिङ व्यवसायमा 45 वर्षसम्म निरन्तर रहन सक्षम बनाएको छ। फेसन र परम्पराको सन्तुलन राख्दै भविष्यमा अझ सशक्त उपस्थिति बनाउने लक्ष्य मेरिनाको रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।